केपी ओली देउवाको बचाउमा निरन्तर, जलेको पैसा एआईले बनाएको भिडियो, एमाले त्रासमा, झापाबाट बाहिर निस्कन सकेनन् ओली र एमाले। राजनीतिमा बेला बेला यस्तो घडी आउँछ दर्शकवृन्द, जहाँ डुब्न लागेकाले खरानीको टेको पनि खोज्छ भन्ने उखान सान्दर्भिक देखिन्छ। अहिलेको चुनावी माहौलमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गतिविधि हेर्दा त्यही अवस्था झल्किन थालेको छ। झापा 5मा चुनावी मैदानमा उत्रिएका ओली अहिले आफ्नै क्षेत्रमा केन्द्रित छन्। देश दौडा गरेर कार्यकर्ताको मनोबल बढाउनुको सट्टा पुरानै शैली छोडेर उनी झापामै घर दैलोमा सीमित भएका पात्र देखिन्छन्। यसैबीच उनले शेरबहादुर देउवाको बचाउ गर्दै दिएको अभिव्यक्तिले राजनीतिक वृत्तमा नयाँ बहस छेडेको छ। भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा विभिन्न नेताका घरमा भएको आगजनीमा देउवा निवासबाट पैसा जलेको भिडियो सार्वजनिक भएको थियो। उक्त भिडियोबारे देउवा पक्षले एआईबाट बनाएको भन्दै खण्डन गर्दै आएको छ। ओलीले पनि यही दोहोऱ्याउँदै झापामा मतदातासँग भने, देउवाको घरमा जलेको भनेको भिडियो सत्य होइन, त्यो एआईले बनाएको हो। होइन भने ओलीको यो कुरा सुन्नुहोस्।
शेरबहादुरको घरबाट पैसा निस्किएको देखाएको थियो नि, त्यो अर्कै देशमा कहीँ कतैको के बनाएर त्यो एआई भन्छ आजकल, त्यसले फोटाहरू बनाउँछ, त्यसले हाल्छ।
ओलीको यो अभिव्यक्ति धेरैका लागि आश्चर्यको विषय बन्यो, किनकि अघिसम्म कङ्ग्रेसमाथि कडा प्रहार गर्दै आएका ओली अचानक देउवाको बचाउमा उभिएका देखिए। राजनीतिमा हातमा लट्ठी भए पनि छायाको डर भन्ने उखान छ नि, एमाले भित्रबाट आएको सङ्केतले देखाउँछ कि झापामा ओलीलाई सहज जितको भरोसा छैन। काठमाडौँका मेयर बालेन शाहको उम्मेदवारीले समीकरण फेरिएको छ। एमाले नेताहरू नै खुलेर ओलीलाई दबावमा परेको बताइरहेका छन्। यही कारण उनले झापा बाहिर चुनावी सभामा जान सकेका छैनन्। यसअघि चुनावमा देशभर घुमेर कार्यकर्तालाई उत्साहित गर्ने ओली अहिले आफ्नै क्षेत्रमा सीमित हुनु घर बल्दै गर्दा धुवाँ अर्कै घरतिर देखाउने रणनीति जस्तै देखिएको टिप्पणी भइरहेका छन्। एमाले पनि उनलाई अन्य जिल्लामा पठाउने तालिका बनाएको छैन। प्रचार विभागकै नेताले अध्यक्ष झापामै केन्द्रित हुनुपर्ने अवस्था आएको स्वीकार गरेका छन्। राजनीतिमा अप्ठ्यारो पर्दा शत्रुसँग पनि हात मिलाइन्छ भन्ने चलन नयाँ होइन। राप्रपासँग बिग्रिएको सम्बन्ध, बालेनको चुनौती, रासोपाको प्रभाव, यी सबै कारणले ओली अहिले चुनावी अङ्कगणितमा अप्ठ्यारोमा छन्। यही कारण उनले विगतमा पार्टीबाट निष्कासन गरेका विवादास्पद व्यवसायी दुर्गा प्रसाईसँग समेत सम्बन्ध सुधार्ने प्रयास गरिरहेको चर्चा छ। यता चुनावी मैदानमा ओलीले नयाँ बाचा पनि गरेका छन्। उनले घर घरमा सिलिन्डरको सट्टा पाइपबाट ग्यास पुर्याउने योजना सुनाएका छन्। दैलेखमा ग्यास उत्खनन सुरु भए पनि आयात बन्द हुने र पाइपलाइन मार्फत वितरण सम्भव हुने उनको दावी छ। तर आलोचकहरू भने आकाशको फल आँखातरी मर जस्तै चुनावी बाचा दोहोरिएको टिप्पणी गर्छन्। होइन भने ओलीको यो बोली सुन्नुहोस्।
केही ठाउँहरूमा अहिले पनि बिजुली बाल्नुपर्ने ठाउँमा हामी गोइठा बाल्ने स्थितिमा छँदैछौँ। हामी गोइठा बाल्नेबाट विकास गरेर बिजुली बाल्ने ठाउँमा पुग्नु पर्यो, बिजुलीले खाना बनाउने ठाउँमा पुग्नु पर्यो भन्दा ल हाम्रो संस्कृति गोइठा बाल्नु पनि संस्कृति हुन्छ। अभाव हो, गरिबी हो, पछौटेपन हो। जाडामा न्यानो कपडा नलाउनु पनि संस्कृति हुन्छ। पक्की घर नबनाएर छाप्रामा बस्नु, परालको यसो छाप्रो बनाएर बस्नु पनि संस्कृति हुन्छ। त्यो संस्कृति होइन, त्यो गरिबी हो। गरिबी र संस्कृति हामीले छुट्याउनुपर्छ। संस्कृति बचाउनुपर्छ, गरिबी हटाउनुपर्छ।
देउवाको बचाउमा उभिएर एआई भिडियोको दावी गर्नु, झापामै सीमित हुनु र चुनावी समीकरणका कारण पुराना सम्बन्ध सुधार्ने प्रयास गर्नु, यी सबै घटनाक्रमले ओली अहिले दबावमा रहेको सङ्केत गर्छ। राजनीतिमा डरले मान्छेबाट जे पनि गराउँछ भन्ने भनाइ फेरि यसपटक चर्चामा आएको छ। अब प्रश्न उठेको छ कि ओलीले देउवालाई फकाएर गठबन्धनको ढोका खोल्न खोजिरहेका हुन् कि यो चुनावी राजनीति रणनीति मात्रै हो? जे भए पनि अहिलेको राजनीतिक दृश्यले एउटा उखान सम्झाइरहेको छ। चुनाव नजिकिँदा सबै नेता सन्त जस्तै देखिन्छन्, नतिजा आएपछि आफ्नै असली रूप देखिन्छ।